पशुतुल्य अविद्याग्रस्त जीवको अविद्यारूप पासोलाई सदाका निम्ति काट्ने अत्यन्त दयालु र दया गर्नमा पनि कहिल्यै अबेर नगर्ने नित्य मुक्त प्रभुको शरणमा आएर वन्दना गर्दछु भनेर गजेन्द्रले दिव्य स्तुति गर्यो। आफ्नो अंशले सबै जीवका मनमा तिमी अन्तर्यामी प्रकट हुन्छौ। सबैका नियन्ता म र अनन्त म तिम्रो वन्दना गर्दछु। माद्रिक प्रपन्ना पशुपाश विमोक्षणाय, यो गजेन्द्रले गरेको स्तुति। म पशु हुँ, कालको पासोमा फसेको छु, अलिकति विचार होस्, जीव मात्र पशु हो। यो जीव के हो त? पशु हो। सबै कालको मुखमा फसेका छन्, मलाई कालबाट बचाऊ। गजेन्द्रले के भन्यो त? मलाई कालबाट बचाऊ। जहाँ काल सबमा श्रीकृष्णको दर्शन गर्दै उसलाई आफूमा पनि श्रीकृष्णको नै दर्शन हुन थाल्छ। आफ्नो स्वरूपमा श्रीकृष्णको दर्शन गर्यो भने कालले तिमीलाई मार्न सक्ने छैन। आफ्नो स्वरूपमा श्रीकृष्णको दर्शन गर्यो भने कालले तिमीलाई मार्न सक्ने छैन। शरणमा परेका गजेन्द्रको जस्तो प्रकारले उद्धार गरे। सोही प्रकार शरणमा जानाले सबै जीवको प्रभुले उद्धार गर्नुहुन्छ। जसरी गजेन्द्र भगवानको शरण परे, त्यसै गरी जीव जब भगवानको शरणमा पर्छ तब के गर्नुहुन्छ? प्रभुले त्यो जीवको उद्धार गर्नुहुन्छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग छ यो गजेन्द्र स्तुति। यो त अति पावन प्रसङ्ग छ, हजुरहरूले सुन्न नभुल्नुहोला। कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ हजुरहरूले सब्सक्राइब पनि गर्दै जानुहोला है। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ र म भिडियो पनि पछि अपलोड गर्नेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। यहाँ भन्नुहुन्छ, त्यो गजेन्द्र आफ्नो पूर्व जन्ममा को थियो त भन्दा इन्द्रद्युम्न नाम गरेको राजा थियो। गजेन्द्र पहिलो जुनीमा राजा ध्यानमा बसेका बखत त्यहाँ अगस्त्य मुनि आउनुभयो। इन्द्रद्युम्न ध्यानमा बसेको बखतमा अगस्त्य मुनि आइपुग्नुभयो। राजाले उठेर उनको स्वागत नगर्दा मुनिलाई यो व्यवहार अपमानजनक लाग्यो। हेर्नुहोस्, भगवान भन्दा पनि बढी उनका भक्तको सम्मान हुनुपर्छ। हेर्नुहोस्, हामीले यो के ख्याल राख्नुपर्छ भने भगवानले बरु मेरो अपमान म सहन्छु, तर भगवानले मेरो भक्तको अपमान सहँदिन भन्नुभएको छ। त्यसै कारणले गर्दा भगवानको भन्दा पनि बढी चाहिँ भक्तको सम्मान गर्नुपर्छ अरे, भगवानका भक्तको। पत्थरको मूर्तिप्रति सद्भाव राख्नाले ईश्वरको प्राप्ति हुनेछ। हुन्छ कि हुँदैन त? हेर्नुहोस् त, पत्थरको मूर्तिप्रति सद्भाव राख्नाले ईश्वरप्रति सद्भाव प्राप्ति हुनेछ। पूर्व जन्ममा गजेन्द्रले धेरै भक्ति गरेको थियो। पूर्व जन्ममा गजेन्द्रले धेरै भक्ति गरेको थियो। त्यसकारण गजेन्द्र योनिमा पनि अन्तकालमा उसलाई प्रभुको नै स्मरण भयो। गजेन्द्र जुनीमा पनि उसलाई प्रभुको नै स्मरण भयो र उसको उद्धार भयो। जुन संस्कार मनमा दृढ भएर जम्दछ, जुन संस्कार हाम्रो मनमा दृढ भएर जम्दछ, त्यो अन्तकालमा र आगामी जन्ममा काम लाग्छ। त्यो अन्त्यकालमा र आगामी जन्ममा बडा काम लाग्छ। भगवानको अनुभव पहिले स्वप्नमा हुन्छ। हेर्नुहोस् त, स्वप्नमा पहिला भगवानको अनुभव हुन्छ। गोपाल सहस्त्रनामावलीमा भगवानको एउटा नाम छ भक्तानाम स्वप्नवर्धना। गोपाल सहस्त्रनाम हजुरहरूले याद गर्नुहोला। त्यहाँ एउटा श्लोक छ भक्तानाम स्वप्नवर्धना। भगवानले गजेन्द्रलाई सारूप्य भक्ति दिए। गजेन्द्रलाई के दिए त? सारूप्य भक्ति दिए, आफ्नो जस्तै रूप दिए। गजेन्द्रको जस्तै तिमीले पनि दीन र व्याकुल भएर गजेन्द्र स्मृतिको पाठ गर। र दीन भएर नम्र भएर गजेन्द्र स्मृतिको पाठ गर। गजेन्द्रको पाठ रात्रिमा जसले एकपटक मात्रै पाठ गर्दछ भने पनि त्यसका सम्पूर्ण काम वासनाहरू नष्ट भएर जान्छन् भनेको छ। अन्त्यकालमा गजेन्द्रलाई जस्तै तिमीलाई पनि श्रीहरि लिन आउनेछन्। छैठौँ अर्थात् चाक्षुष मन्वन्तरमा समुद्रबाट जुन अमृत पाइयो त्यसलाई भगवानले देवताहरूलाई खुवाइदिए। अब अर्को प्रसङ्ग आउन आँट्यो। यस मन्वन्तरमा भगवानले अजित नामबाट अवतार लिएका थिए। अजित, हेर्नुहोस्, समुद्र मथन गरेर अमृत निकाले। स्वयं विष्णुले नै कछुवा रूप धारण गरेर मन्दराचललाई आफ्नो पिठ्युमा धारण गर्नु। भगवान विष्णुले कच्छप रूप धारणा गरेर आफ्नो पिठ्युमा मन्दराचल पर्वतलाई धारण गर्नुभयो। परीक्षित राजा सोध्छन्, भगवान समुद्र मथन कसरी गरे त, कसरी भयो समुद्र मथनको कथा? अब यो प्रसङ्ग परीक्षितले प्रश्न गरेर सोध्नुहुन्छ। अति पावन कथा आयो, हेर्नुहोस् है। समुद्र मथनको कथा अति दिव्य छ। यहाँ भन्दै हुनुहुन्छ, परीक्षित प्रश्न गर्दै हुनुहुन्छ, कच्छप रूप मन्दराचल लिएर मन्दराचललाई आफ्नो पिठ्युमा किन धारण गर्नुभयो त भगवानले? उनले देवताहरूलाई कसरी अमृत खुवाए त भगवानले? यो समुद्र मथनको कथा कृपया मलाई सुनाउनुहोस् न भनेर महाराज परीक्षितले प्रश्न गर्नुभयो। सुखदेव बताउनुहुन्छ, राजन, एकपटक इन्द्र कतै घुमिरहेको बेला बाटामा दुर्वासालाई भेटे। अब यो प्रसङ्ग आयो समुद्र मथनको, हेर्नुहोस्। दुर्वासाले इन्द्रलाई पुष्पमाला अर्पण गरे। दुर्वासाले इन्द्रलाई पुष्पमाला अर्पण गरे। साधु ऋषिले केही दिए भने त्यो सद्भावपूर्ण हुन्छ। महात्माहरूले हामीलाई के दिए भने त्यो सद्भावपूर्ण हुन्छ। इन्द्रले त्यसलाई गोडाले कुल्चिन लागे। हेर्नुहोस् त, त्यसलाई गोडाले कुल्चिन लागे। दुर्वासाले सोचे, इन्द्रले मेरो र पुष्पवासी लक्ष्मीको अपमान गरे। तब उनले इन्द्रलाई श्राप दिए, त दरिद्र हुनेछस्। सम्पत्तिको मदबाट विवेक भ्रष्ट भएको व्यक्ति दरिद्र नभइकन त्यो विवेकी हुन सक्दैन। हेर्नुहोस् त, कति पावन कुरा हेर्नुहोस्। जो सम्पत्तिको मदबाट अति विवेक भ्रष्ट भएको व्यक्ति छ नि, त्यो दरिद्र नभइकन एकपटक चेत्दैन। स्वर्गको राज्य दैत्यले पाएर इन्द्र दरिद्र भए। ल हेर्नुहोस्, यस्तो छ कथा। देवगण भगवानको शरणमा गएर प्रार्थना गरे। देवगणले चाहिँ भगवानको शरणमा गएर प्रार्थना गरे, प्रभु हामीलाई स्वर्गको राज्य फिर्ता आउने कुनै उपाय गर्नुहोस्। यस्तो गर्छन् देवगणहरूले, प्रार्थना गर्न थाले। भगवानले समुद्र मन्थन गर्ने आज्ञा दिनुभयो। हेर्नुहोस्, भगवानले समुद्र मथन गर्ने आदेश दिनुभयो र भन्नुभयो, यसबाट प्राप्त हुने अमृतको भाग तिनीहरूलाई नदिनु, दैत्यहरूलाई, अन्यथा तिनीहरूले बाधा उपस्थित गरिरहनेछन्। दैत्यहरूको साथ मैत्री गरेर उनको प्रशंसा गर्नु, उनीहरू अभिमानी हुन्छन्, त्यसकारण आफ्नो प्रशंसा सुनेर ती मित्र बनिहाल्नेछन्। जसले ज्ञान रूपी भक्ति रूपी अमृत पाउँछ त्यो अमर हुन्छ। जसले ज्ञान रूपी भक्ति रूपी अमृत पाउँछ त्यो अमर भइहाल्छ। देव र दैत्य अमृत प्राप्तिका निम्ति समुद्र मथन गर्न थाले। मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेति बनाइयो। मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेति बनाइयो। समुद्र नै संसार नै के हो त? समुद्र हो। यो संसार के हो त? समुद्र हो। आफ्नो जीवनलाई मथ, हाम्रो जीवनलाई मथनु छ। हेर्नुहोस्, मथ अमृत मन्थन जीवनको नै मन्थन हो। अमृत मन्थन चाहिँ हाम्रो जीवनको मन्थन हो। संसार समुद्रको मन्थन गरेर ज्ञान र भक्ति अमृतको पान गर्ने अमर हुन्छ। मनलाई मन्दराचल पर्वत जस्तो थिर गर। मन नै मन्दराचल पर्वत हो र प्रेम डोरी नै बासुकी नाग हो। हेर्नुहोस्, यो समुद्र मथनको कथा विस्तृत रूपमा यसरी वर्णन गरेको छ। 16औं वर्षमा मनोमन्थन सुरु हुन्छ। 16 वर्ष पुगेपछि शिवपुराणमा एउटा प्रसङ्ग छ।
शिवले कामदेवलाई आज्ञा दिए, भगवान शिवले कामदेवलाई आज्ञा दिए, बाल्य अवस्था र वृद्ध अवस्थालाई छाडेर मनुष्यलाई तिमी दुःख दिँदै गर। युवा अवस्थामा पूर्वजन्मका संस्कार बिस्तारै जागेर आउँछ। हेर्नुहोस्, युवा अवस्थामा त्यस समयमा आफ्नो मनलाई मन्दराचल पर्वत जस्तै थिर राख्नुपर्छ। युवा अवस्थामा मनलाई चञ्चल हुन दिनु हुँदैन। हेर्नुहोस्, यो मन त यति खतरनाक छ छिनमै। यसका निम्ति कमसेकम 3 घन्टा भगवानको प्रतिदिन सेवा गर। मनलाई थिर गर्नको लागि पनि प्रतिदिन 3 घन्टा चाहिँ भगवानको सेवा गर भनेको छ। जब मन्दराचल पर्वत समुद्रमा डुब्न थाल्यो, भगवानले कूर्म अवतार लिएर आफ्नो पिठ्युमा त्यसलाई धारण गर्नुभयो। आफ्नो स्वयं मनलाई तिमीले भगवानको कुनै पनि स्वरूपमा लगेर थिर गर। हाम्रो मन छ नि, चञ्चल मनलाई भगवानको कुनै पनि विग्रहमा लगेर थिर गर्ने। थिर गरिसकेपछि के गर्ने त? मनको स्वभाव साकार वस्तुमा मात्रै दर्शन गर्न खोज्छ। यो मन कस्तो छ? साकार वस्तुमा मात्रै दर्शन गर्न खोज्छ। सगुण साक्षात्कार जबसम्म राम्ररी हुँदैन तबसम्म निर्गुण दृष्टि थिर हुन पाउँदैन। हेर्नुहोस्, भगवानको सगुण स्वरूपमा थिर भएको मन उनको निर्गुण स्वरूपमा थिर हुन सक्छ। निराधार मन संसार सागरमा डुब्छ। हाम्रो निराधार मन संसार सागरमा डुब्छ। मन रूपी मन्दराचल आधार बिना थिर रहन पाउँदैन। यो मन रूपी मन्दराचल आधार बिना थिर रहन पाउँदैन। उसलाई कूर्म स्वरूप भगवानको आवश्यकता छ। हाम्रो यो मनलाई थिर गर्न कूर्म स्वरूप भगवानको आवश्यकता छ। जसले त्यो आधार पायो भने ऊ संसार समुद्रमा कहिले डुब्दैन। भगवानको आधार पायो भने संसार रूपी समुद्रमा जीव डुब्दैन। हेर्नुहोस्, अनेक औषधिहरू समुद्रमा विसर्जित गरेर समुद्र मथन गरेको छ। धेरै औषधिहरू त्यो समुद्रमा विसर्जित गरेर समुद्र मथन गरेको छ। औषधिको एउटा अर्थ हो ओखती, दोस्रो अर्थ हो अन्न। जल र अन्न औषधि हुन्। हेर्नुहोस्, यी दुई आवश्यकता अनुसार शरीरलाई दिनुपर्छ। जल पनि चाहिन्छ शरीरलाई र अन्न पनि चाहिन्छ। हेर्नुहोस् त, समुद्र मथनको तात्विक कथा के रहेछ त? भोक र तिर्खालाई रोग मान र तिनलाई सहने बानी गर भनेको छ। हामी दुईटा कुरा, हामीलाई पीडा दिने कि त भोकले हो कि त प्यासले हो, यिनलाई सहने बानी गर। जस्ता प्रकारले रोग निको पार्नका निम्ति ओखती खाइन्छ, सोही प्रकार अन्न जलको पनि प्रमाण अनुसार मात्रै सेवन गर। शरीर हलुको भयो भने भजन राम्ररी हुन्छ। याद गर्नुभएको छ, थोरै खाने, थोरै खानाले आफ्नो शरीर हलुको हुन्छ। समुद्रभित्रबाट पहिला विष निस्केको थियो र पछिबाट अमृत। समुद्रभित्रबाट पहिला विष निस्क्यो, पछि के गर्यो? अमृत निस्क्यो। मनलाई थिर गरेर प्रभुका पछि लाग्यो भने उनले पहिले विष नै दिनेछन्। के हुन्छ? पहिला त विष नै प्राप्ति हुन्छ। त्यसलाई सह्यौ भने अमृत पनि दिनेछन्। हैन, सहन सक्ने, हामीले धेरै सहनु छ। हेर्नुहोस्, महापुरुषले विविध कष्टरूपी विषपान गरेका थिए, दुःखहरूलाई सहेका थिए, त्यसकारण उनले ज्ञानामृत पाए। हेर्नुहोस्, जीवन मन्थनको प्रारम्भमा विष नै पाइएला। जीवन मन्थनको प्रारम्भमा विष नै पाइएला। मन्थन यौवनबाट नै आरम्भ हुन्छ। हाम्रो जीवन मन्थन यौवनबाट नै आरम्भ हुन्छ। पहिला विष पाइनेछ र विषय पनि विष जस्तै हो। हेर्नुहोस् त, विषय के हो त? विष जस्तै हो। निन्दा र कर्कश वाणी नै विष हो। हेर्नुहोस्, निन्दा र कर्कश वाणी दुईटा के हो त? विष हो। नरक र निन्दा एउटै हो। निन्दा र नरक एउटै हो। हेर्नुहोस्, निन्दा रूपी विष सह्यो भने त अमृत पाइनेछ। हामीले सहन सक्नु पर्यो। प्रतिकूल परिस्थिति पनि विष नै हो। र हाम्रो सोचे अनुसारको परिस्थिति भएन, प्रतिकूल परिस्थिति भयो भने त्यो पनि के भयो त? बिख नै हो। दुःख पनि विष नै हो। हामीलाई दुःख पर्छ, कहिलेकाहीँ आपत्ति आइलाग्छ, त्यो पनि विष नै हो। विषको दुर्गन्ध देवहरूले सहन सकेनन्। विषको दुर्गन्ध देवहरूले सहन सकेनन्। प्रभुले विषपानका निम्ति भगवान शङ्करलाई बोलाउनुभयो। हेर्नुहोस्, विषपान गर्ने त भगवान शङ्कर हुनुहुन्छ।
शिरमा ज्ञान गङ्गा राख्यो भने त विष सहन सकिन्छ। हाम्रो शिरमा के हुनु पर्यो? ज्ञान गङ्गा हुनु पर्यो। शिवको पूजाले विष सहने शक्ति दिन्छ। हेर्नुहोस्, भगवान शिवको पूजाले के हुन्छ त? विषलाई सहने शक्ति प्राप्त हुन्छ। शिव दान दिन्छन्, त्यसकारण विष सहने शक्ति पाइन्छ। हेर्नुहोस्, निन्दा शब्द रूप हुनाको कारणले सब त्यसको सत्यको सम्बन्ध आकाशसँग हुन्छ, आत्मासँग हुँदैन। यस्तो मानेर निन्दा सहनुपर्छ। हेर्नुहोस्, देवहरूले शिवलाई विष पिउन प्रार्थना गरे। देवहरूले शिवलाई विष पिउन प्रार्थना गरे। उनले पार्वतीसँग आज्ञा मागे। पार्वतीले भनिन्, यी सब स्वार्थी हुन्, यी सब स्वार्थी हुन्। विष पिएर यदि तिमीलाई केही भयो भने, पार्वतीले भन्नुभयो, शिव भन्नुहुन्छ, यदि सबैको कल्याण हुन्छ भने त मलाई कष्ट सहनु परे पनि के भयो र? हेर्नुहोस् त भगवान शङ्करको भावना, यदि सबैको कल्याण हुन्छ भने मैले कष्ट सहनु परे पनि के भएर? अरूलाई सुखी तुल्याउन जसले स्वयं दुःख सहन्छ, हेर्नुहोस्, अरूलाई सुख तुल्याउन जसले स्वयं दुःख सहन्छ त्यो शिव हो। स्वयंलाई सुखी तुल्याउने र अरूलाई कष्ट दिने त्यो चाहिँ जीव हो। आफू चाहिँ खुसी हुने, अरूलाई दुःख दिने चाहिँ जीव हो। अरूको हित गर्नका निम्ति जो आफ्नो स्वार्थ पनि छाड्छ त्यो शिव हो। आफ्नो स्वार्थका निम्ति अरूको काम बिगार्छ त्यो जीव हो। हेर्नुहोस् त, आजकल यही त भएको छ नि, आफ्नो स्वार्थको निम्ति अरूको काम बिगार्ने। शिवले भगवत स्मरण गर्दै विष पान गरे। विषलाई घाँटीमै राख्नुपर्छ। हेर्नुहोस्, विषलाई घाँटीमै राख्नुपर्छ, पेटभित्रसम्म पुर्याउने होइन। त्यो विषलाई के गर्ने, यहाँ कण्ठमा मात्रै राख्ने हो। कसैलाई कठोर शब्द सुनाउने इच्छा भयो भने उसले घाँटीमै रोकिलिनु, मुखभित्र पुग्न नदिनु। हेर्नुहोस्, कसैलाई विषलाई घाँटीमा राखिन्छ। कठोर शब्द जब हामीमा आउन खोज्यो कि घाँटीमै रोक्ने, बाहिर प्रकट नगर्ने। यो बिखपान गरेको भनेको भगवान शङ्करले यही हो। बिखलाई घाँटीमा राखिन्छ, यसलाई नै न बाहिर निकाल्नु छ न पेटभित्र पुर्याउनु छ त्यो बिख। हेर्नुहोस् त, निन्दालाई घाँटीमै राखेका छन् भगवान शङ्करले। भागवतमा होइन तर कुनै महात्माले भनेका छन्, जब शिव बिखपान गरिरहेका थिए केही छिटा तल खसेछ। हेर्नुहोस्, बिखपान गरिरहेको बेलामा केही छिटा तल खसेछ र त्यो विषको छिटा केही जीवका आँखामा र पेटमा पर्न गएको थियो। त्यो बिखका छिटा कसैको मुखमा, कसैको आँखामा, पेटमा। त्यसै कारणले कोही विषालु प्राणीहरू पनि उत्पत्ति भए। हेर्नुहोस्, भगवान्ले बिखपान गर्दा विषको डाहा धेरै भयो, भगवानको नाम कीर्तन गर। जब विषले हामीलाई डाहा गराउँछ के गर्ने? भगवानको कीर्तन उच्च कण्ठले ठुलो स्वरले भगवानको कीर्तन गर्ने। भगवानको नामले विषलाई पनि अमृत बनाउँछ। यो कलिकालमा भगवानको नामको महिमा ठुलो छ। हेर्नुहोस्, अति पावन भगवानको नामको महिमा बुझेर नबुझेर हामीले जसरी लिन्छौँ हाम्रो कल्याण हुन्छ। भगवान नामको धर्म नै पापलाई डढाउनु हो। यस्तो दिव्य कथा छ। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ मेरो यो लाइभमा, हजुरहरू जोडिनु भएको छ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। कमेन्ट बक्समा कमेन्ट पनि लेख्दै जानुहोला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैले। यो चाहिँ भागवत रहस्य कथा हो, अति पावन ग्रन्थ छ। मैले प्रत्येक दिन हजुरहरूलाई सुनाइराखेको छु। 3-4 पटकसम्म सुन्दा पनि हुन्छ, पढ्दा पनि हुन्छ। अति दिव्य छ। हेर्नुहोस्, भगवानको नामले विषलाई पनि अमृत बनाइदिन्छ। शिवले भगवानको नाम लिएर बिखपान गरे। याद छ, भगवान शङ्करले भगवानको नाम लिएर मात्रै, राम नाम लिएर मात्रै बिखपान गरे। संसारमा विष पनि छ, अमृत पनि छ। यो संसारमा दुइटै कुरा छ। जसले बिखलाई पचाउन सक्ला उसले अमृत पाउँछ, जसले विषलाई पचाउन सक्छ उसले अमृत पाउँछ। कृष्ण कीर्तन नै अमृत हो। हेर्नुहोस्, 16 वर्षदेखि जीवनमा मन्थन सुरु हुन्छ। 16 वर्षदेखि मनमा वासनाको विष उत्पन्न हुन्छ मनमा। त्यस बेला मनलाई मन्दराचल जस्तो थिर गर्नु, अलि त्यस मनको मन्थनबाट संसार मध्येबाट भक्ति र ज्ञान रूपी अमृत प्राप्त हुनेछ। हेर्नुहोस्, अति दिव्य कथा छ। फेरि त मानव अमर भइहाल्छ नि अमृत प्राप्त गरेपछि। यस किसिमबाट जसले भक्ति र ज्ञान प्राप्त गर्ला त्यसको मृत्यु कहिले हुने छैन। हेर्नुहोस्, बिखलाई पचाएर अमृत पान गर्यो भने त्यसको मृत्यु कहिले हुने छैन, त्यो अमर हुन्छ। भगवान शङ्कराचार्य, वल्लभाचार्य, मीराबाई, तुकाराम आदि र अरू पनि असङ्ख्य साधु सन्त साधु भक्तलाई कहिले बिर्सदैनन्। हेर्नुहोस्, यति असङ्ख्य छन्, ती सबै अमर छन्, सधैँ सम्झना गर्छन्। भगवान पहिले विष दिन्छन् र फेरि अमृत। जो उनका पछि लाग्छन् उनको उनी परीक्षा गर्दछन्। हेर्नुहोस्, जगतको कल्याणका निम्ति, असलका निम्ति शङ्करले विषपान गरे। साधु पुरुषको यस्तै व्यवहार हुन्छ। सज्जन पुरुष आफ्ना प्राणको बलिदान दिएर अरूको प्राण रक्षा गर्छन् सज्जन पुरुषले। यस्ता संसारमा का मानव मोह मायामा मुछिएर पारस्परिक वैर भावना बढाउँदै रहन्छन् सांसारिक मनुष्य। परोपकारी सज्जन प्रजाको दुःख दूर गर्नका निम्ति स्वयं दुःख सहन्छन्। परोपकारी सज्जन उनीहरू भन्छन् सबैका निम्ति म दुःख सहिल्याउँला। सज्जनहरू के भन्छन्? सबैको निम्ति म दुःख सहिल्याउँला, तर आफ्नो निम्ति कसैलाई पनि दुःख भने दिन छैन। आफ्नो निम्ति कसैलाई दुःख दिने छैन। साधु पुरुष अरूको दुःखबाट दुःखी हुन्छन्। साधु पुरुष यो दुःख होइन। साधु पुरुष अरूको निम्ति अरूको दुःखबाट दुःखी हुन्छन्, यो दुःख होइन। यो त सबैको हृदयमा रहेको परमात्माको आराधना हो। हेर्नुहोस्, साधु पुरुष कस्ता हुन्छन् भने तुलसीदासको एउटा दिव्य वाणी छ, हेर्नुहोस्। सन्त हृदय नवनीत समाना, कहा कविन्ह पर कहै न जाना, निज परिताप द्रवै नवनीता, पर दुख द्रवहि सन्त सुपुनीता। परहित सरिस धर्म नहीं भाई, पर पीडा सम नहीं अधमाई। ल हेर्नु, सन्तवाणी। मन्थन गर्दा गौमाता कामधेनु प्राप्त भइन्। समुद्र मथन गर्दा के प्राप्त भइन् त? गौमाता कामधेनु प्राप्त भइन्। गौमाता कामधेनु ऋषिमुनिलाई दान दिए। त्यो कामधेनु चाहिँ ऋषिलाई दान दिए। जो सम्पत्ति पहिले पाइन्छ त्यसलाई परोपकारमा उपकार गर। हामीलाई जो सम्पत्ति पहिला प्राप्त हुन्छ नि त्यो अरूको लागि परोपकार, अरूको हितको लागि प्रयोग गर्ने, सदुपयोग गर्ने। कामधेनु सन्तोषको प्रतीक हो। कामधेनु चाहिँ सन्तोषको प्रतीक हो। सन्तोष कामधेनुको स्वरूप हो। सन्तोष चाहिँ कामधेनुको स्वरूप हो। जसको आँगनमा सन्तोष रूपी गाई छ, जसको आँगनमा, त्यो ब्राह्मण नै ब्रह्मनिष्ठ हो। असन्तोषी मनुष्य पाप गर्छ। हेर्नुहोस्, जो असन्तोषी छ त्यो मान्छे के गर्छ? पाप गर्छ। र ब्राह्मणको जीवन अति सात्विक हुनुपर्छ। ब्राह्मणको जीवन चाहिँ त्यसपछि उच्चैश्रवा नामको घोडा प्राप्त भयो। त्यसपछि के भयो त? उच्चैश्रवा नामको घोडा प्राप्त भयो। यसलाई देखेर दैत्यहरूको मन लोभिएकाले उनीहरूलाई नै दियो। उच्चैश्रवा घोडा प्रकट भयो, दैत्यहरूको मन लोभियो, उनीहरूलाई नै दिइयो। श्रवको अर्थ हुन्छ कीर्ति। उच्च श्रवा कीर्तिको प्रतीक हो। मनलाई जो पर्वत जस्तो थिर गर्न सक्ला, यो मनलाई जसले पर्वत जस्तो थिर गर्न सक्ला त्यसलाई जगतमा कीर्ति प्राप्त हुन्छ र लक्ष्मी पनि प्राप्त हुन्छ। जसको मन कीर्तिमा फस्दछ त्यसले अमृत पाउँदैन। हेर्नुहोस् है, जसले आफ्नो मन कीर्तिमा लगाउँछ, त्यहाँ फसाउँछ, त्यसले के गर्दछ? त्यसले अमृत कहिले पनि प्राप्त गर्दैन। साधनाको आरम्भमा कीर्ति पाइन्छ। हामी साधना गर्दै जाउँ, त्यसको आरम्भमा के पाइन्छ? कीर्ति पाइन्छ। मन यदि यसैमा फस्यो भने भगवान पाइँदैन। कीर्तिमै मेरो नाम कसरी आउला, मलाई कसरी चिन्लान्, म कसरी संसारमा चिन्यो भन्नेतिर लाग्यो भने त्यसले भगवान पाउँदैन। नाम फैलाउन हिँड्नेले भगवान प्राप्ति गर्दैन, आफ्नो नाम फैलाउन हिँड्नेले। मान धेरै पाउनेहरूको पुण्य क्षय हुन्छ। जुन जीवलाई मनको मोह छैन र जो आर्द्र भावले प्रभुको प्रार्थना गर्छ त्यस जीवलाई परमात्माले आफू जस्तै बनाउँछन्। हेर्नुहोस्, विष्णु सहस्त्र नामावलीमा अमानी मानदो भनेको छ। भगवान स्वयं अमानी तर जीवलाई भने मान दिन्छन्। भगवान के हुनुहुन्छ? स्वयं अमानी मानदो मान्यो लोकस्वामी भनेको छ। त्यसैले भगवान स्वयं अमानी हुनुहुन्छ तर जीवलाई भने मान दिनुहुन्छ भगवानले। हेर्नुहोस् त कति दिव्य कथा छ। हेर्नुहोस्, जसको मन उच्चै श्रव अर्थात् कीर्तिको मोहमा भुलेको छ त्यसले अमृत पाउँदैन। दैत्यहरूले उच्चै श्रवलाई लिएका हुनाले अमृत पाएनन्। हेर्नुहोस्, बिना परीक्षा परमात्माले कृपा गर्दैनन्। परीक्षा नगरिकन परमात्माले कृपा गर्नुहुन्न। जो कीर्ति र प्रसिद्धिमा फस्छ त्यसले अमृत पाउँदैन। याद गर्नुहोला। त्यसपछि समुद्र मथनबाट ऐरावत नामको हात्ती निस्क्यो। अति पावन कथा छ। दैत्यहरू घोडा लिएका कारण पछुताउन थाले। हात्ती भनेको देह दृष्टि हो। हामीले यो शरीरलाई म मान्यौँ भने हात्ती भयो। हात्ती भनेको देह दृष्टि। सूक्ष्म दृष्टि आत्मदृष्टि हो। सूक्ष्म दृष्टि हुनेले अमृत पाउँछ। सूक्ष्म दृष्टि हुनेलाई कामदेवले सताउँदैन पनि। त्यसपछि समुद्र मथनबाट अप्सरा प्राप्त भइन्। हेर्नुहोस्, दैत्यहरूलाई देवहरूले भनेका थिए अब जे निस्कन्छ त्यो हामी लिनेछौँ। ल, दैत्यहरूलाई देवहरूले भने अब यो समुद्र मथनबाट जे निस्कन्छ त्यो चाहिँ हामी लिनेछौँ। त्यसपछि निस्केका पारिजात र अप्सरा देवहरूले लिए पाए। अब समुद्रबाट लक्ष्मी प्रकट भइन्। यी साक्षात् जगदम्बा महामाया हुन्, यिनलाई हामीले पाए हुन्थ्यो भनी दैत्यहरूले सोचे। तर मनले माग्नेले लक्ष्मी पाउँदैन। जसले माग्छ नि त्यो कहिले पनि लक्ष्मी प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, लक्ष्मीलाई सिंहासनमा बसालियो। यस जगतमा लक्ष्मी नन्दनलाई सबैले मान गर्छन्। लक्ष्मीले विचार गरिन् कसका घाँटीमा वरमाला लगाइदिउँ त? सर्वगुण सम्पन्न पुरुषको खोजीमा निस्किन् लक्ष्मी। हेर्नुहोस्, उनलाई ऋषिका मण्डपमा ल्याइए। ती लक्ष्मीलाई यी ऋषिहरू ज्ञानी पनि छन् र तपस्वी पनि छन्, तर क्रोधी छन्। के माला लगाउँ? तप गर्नाले मात्रै केही फल पाइँदैन। तपाई तपलाई भक्तिको पनि साथ हुनुपर्छ। तप गर्नलाई भक्ति, दीनता, नम्रताको सिंहासनमा राज हुन्छ भक्ति। लक्ष्मीको मन मानेन। हेर्नुहोस्, लक्ष्मीको मन मानेन। अगाडि देवगण पनि बसिरहेका थिए। तिनीहरू क्रोधी त थिएनन् तर अति कामी थिए। तिनीहरू क्रोधी त थिएनन् तर अति कामी थिए। शास्त्रले क्रोधको रातो, लोभको पहेँलो, कामको कालो रङ्ग भनेको छ। हेर्नुहोस् त, रङ्ग पनि फरक हुँदो रहेछ। ल हेर्नुहोस्, क्रोध हो, शास्त्रले क्रोधी भने जो क्रोधी छ उसको रङ्ग रातो, जो लोभी छ उसको रङ्ग पहेँलो, जो कामी छ त्यसको रङ्ग कालो। ल हेर्नुहोस्, अति दिव्य कथा छ। हजुरहरू हरे कृष्ण कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, प्रतिक्रिया दिन सक्नुहुन्छ। हरे कृष्ण, राधे कृष्ण, ओम नमः शिवाय, जय दुर्गा माता, गणपति बापा जे लेख्न सक्नुहुन्छ लेख्नुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना पनि लेख्दै जानुहोला सबैजनाले, सबैले। अब यहाँ भनिएको छ देव महान भएर पनि कामी थिए। हेर्नुहोस्, त्यसकारण लक्ष्मी अगाडि बढिन्। अगाडि बसिरहेका थिए परशुराम, भगवान परशुराम बसिरहेका थिए। उनी जितेन्द्रिय छन्, कामी र क्रोधी छैनन्, तर निष्ठुर छन् परशुराम। क्षत्रियको ससाना बालक, क्षत्रियका साना बालकहरू पनि मार्छन्। त्यसकारण लक्ष्मीलाई परशुराम पनि मन परेन। हेर्नुहोस्, परशुराम पनि मन परेन। त्यसभन्दा अगाडि मार्कण्डेय ऋषि बसिरहेका थिए। उनी सुन्दर पनि छन्, दीर्घायु पनि छन्, भरि सभामा आँखा चिम्लेर बस्छन्। लक्ष्मीतर्फ उनले हेर्दै हेर्दैनन् मार्कण्डेयले। अब के गरी वरमाला लगाउँ? लक्ष्मी यी महात्मा त अनासक्त छन्, मतर्फै हेर्दैनन्। म यिनलाई वरण गरौँ भने सायद भविष्यमा मतिर ध्यान नदेलान्। यस्तो हो। मार्कण्डेयले भने तिमीलाई कसरी सुन्दर मानु, तिमी भन्दा त कृष्ण ज्यादै सुन्दर पो लाग्छन् त। जबसम्म उनले तिमीलाई आफ्नो गराउँदैनन् म तिम्रो दर्शन गर्ने छैन।
मलाई लक्ष्मीको नै मोह नै छैन। लक्ष्मीको मोह छुटेपछि नै प्रभु भक्तिको प्रारम्भ हुन्छ। हेर्नुहोस्, हामीलाई धन प्राप्त गर्ने इच्छा रहेसम्म प्रभुमा भक्ति लाग्दैन। हेर्नुहोस्, अब यहाँ भनियो तुकारामको गरिबी देखेर शिवले उनका निम्ति सुवर्णको भरिएको एउटा थाल पठाइदिनु भएको थियो। कथा आयो सन्तको। तुकारामले भने, जब म लक्ष्मीको पछि लागेर दगुरेको थिएँ तब उनीसँग मेरो भेट भएन। जब मेरो मन भगवानसँग मिलेको छ तब उनी बाधा दिन आइन्। फेरि मलाई धन मलाई लक्ष्मी चाहिएन भनेर त्यागेँ, तब फेरि बाधा दिन आइन् लक्ष्मी। उनले त्यो सुवर्णको भरिएको थाल फर्काइदिए, मलाई चाहिएन। सारा दिन भजन गर्ने र केही पनि उद्यम नगर्ने र लक्ष्मी भेटिन्नन्। अगाडि बढ्दा पनि त्यहाँ शङ्कर भगवान थिए। लक्ष्मी आफ्ना सखीहरूसँग त्यहाँ आइन्। शङ्कर कामी छैनन् र क्रोधी पनि छैनन्। लक्ष्मीले शङ्कर भगवानलाई देखिन्। शिवको स्वभाव त मङ्गल छ तर वेश अमङ्गल छ र चेष्टा भयानक छ। उनी सोझा पनि धेरै छन्। शिव शङ्करका नजिक नारायण बसेका थिए। हेर्नुहोस्, भगवान नारायण पनि थिए। लक्ष्मीले सोचिन्, उत्तम त छन्, जसको हृदय कोमल र मृदु हुन्छ उसैका पछि लक्ष्मी जान्छन्। हेर्नुहोस्, उनले नारायणलाई वरमाला लगाइन्। लक्ष्मी नारायणको जय होस्। ल, लक्ष्मीले नारायणलाई वरमाला लगाइदिन्। अहिलेसम्म नारायणको दृष्टि पृथ्वीतर्फ थियो, भूमिमा थियो। लक्ष्मीले वरमाला लगाइदिएपछि यताउति हेर्न थाले। जोसँग लक्ष्मी हुन्छन् उसले आफ्नो वरपरकालाई पनि हेर्नुपर्छ। बुझ्नुभयो? आफूसँग धन छ, सम्पत्ति छ, टन्न छ भने आफ्नो वरपरका कस्ता छन् त? गरिब छन् कि, खान पाएका छैनन्, लगाउन पाएका छैनन्, घाँस छैन कि, बाँस छैन कि, कपास छैन कि, त्यसको पनि ख्याल राख्नुपर्छ। आफू मात्रै धनी मात्रै भएर बस्ने होइन। त्यहाँ हेरेको भनेको छ, जोसँग लक्ष्मी हुन्छन् उसले वरपरकालाई पनि हेर्नुपर्छ भनिएको छ। सामान्यतः धन पाएपछि मानिस चारैतर्फ देख्दै देख्दैन, हेर्दै हेर्दैन। हेर्नुहोस्, म, मेरो पत्नी, मेरै पुत्र भन्नु मात्र ठिक होइन। हेर्नुहोस्, मान्छे भएर धन प्राप्त भएर धनी मानिले चारैतर्फ हेरेर सबै दिन दुखीको दुःखलाई दूर गर्नुपर्छ। धनी मानिसले चारैतर्फ हेर्ने र दिन दुखीको दूर गर्ने, दुःख दूर गर्ने। अब समुद्र मथनको काम अघि बढ्न थाल्यो। दैत्यहरूले सोचे एकपटक घोडा पाइयो तर सबै देवताहरूले पाए, अब जे निस्केला ती सबै हामी नै लिने। समुद्र मथन गर्दा जे निस्केला त्यो सबै हामी नै लिने। यसपटक रक्सी निस्क्यो। हेर्नुहोस्, यस्तो पो बनाएको छ त्यहाँ। दैत्यहरूले रक्सी पाए। हेर्नुहोस्, मदिरा मदिरा रक्सी भनेको, खाऊ खाऊ बस यति नै। मन्थनको काम अगाडि बढेपछि भगवान धन्वन्तरी अमृत कुम्भ लिएर प्रकट हुनुभयो। धन्वन्तरी भगवानको जय। दैत्यहरूले त्यो घडा लगेपछि देवगण दुखी भए, खोसे धन्वन्तरीका भगवानका हातबाट। अनि भगवानको शरणमा गए देवताहरू। भगवानले भने अब शक्तिले होइन युक्तिले काम लिनुपर्छ। हेर्नुहोस्, कुनै बेला कस्तो सङ्कट आइलाग्यो भने आफ्नो बलले प्रयोग नहुने ठाउँमा जुक्ति लगाउनुपर्छ। हेर्नुहोस्, जुक्तिले काम लिनुपर्छ। जुन दैत्यका हातमा सबभन्दा पहिला अमृत कुम्भ परेको थियो उसले भने म पहिले पिउँछु। उसका दाजुले पनि म पहिले पिउँछु भन्यो दैत्यले। फेरि सबै दैत्यहरू यस कुरालाई लिएर एक अर्कासँग झगडा गर्न थाले। सबै दैत्यहरू आपसका झगडाले गर्दा अमृत कसैले पनि पाएनन्। हेर्नुहोस्, एक आपसको झगडा गर्दा गर्दा कसैले पनि अमृत पाएनन्। हेर्नुहोस्, जसका घरमा यी दैत्यको जस्तो गृह कलह हुन्छ त्यो घरभित्र कसैलाई पनि ज्ञान अमृत र भक्ति अमृत पाइँदैन। हेर्नुहोस्, आफ्नो गृह कलह हुन्छ त्यसले कहिले पनि ज्ञान अमृत पनि पाउँदैन र भक्ति अमृत पनि पाउँदैन। झगडा गरिरहेको दैत्यहरूको समूहको बिचमा भगवानले के गर्नुभयो? मोहिनी रूप लिनुभयो। मोहिनी रूप भगवानको जय होस्। मोहिनीको सौन्दर्य देखेर दैत्यहरू लट्ठ परे। आहा, कति राम्री। हेर्नुहोस्, त्यतापट्टि लागे। फेरि मोहिनी मोहको नै स्वरूप हो, मोहको नै स्वरूप हो। जो मोहिनीमा आसक्त हुन्छ नि त्यसले पनि अमृत पाउँदैन। जो मोहिनीमा आसक्त हुन्छ त्यसले पनि अमृत पाउँदैन। संसारका प्रत्येक वस्तुमा माया छ।
सौन्दर्य त कल्पना मात्रै हो। एउटा वस्तु तिमीलाई राम्रो लाग्छ भने त्यही वस्तु सम्भवतः कसैलाई नराम्रो लाग्ला। हेर्नुहोस्, कोही वस्तु आफूलाई राम्रो लाग्छ भने त्यही वस्तु सम्भवतः अर्कोलाई नराम्रो लाग्ला। सौन्दर्य आँखामा छ। हेर्नुहोस्, वस्तुमा मनुष्यले सौन्दर्यको आरोपण गर्छ, वस्तुमा मनुष्यले सौन्दर्यको आरोपण गर्छ। सुन्दर त श्रीकृष्ण मात्रै छन्, सुन्दर त केवल भगवान श्रीकृष्ण मात्र छन्। जगतमा जे अति सुन्दर देखिन्छ त्यो सब श्रीकृष्णका सुन्दरताको कारणले सुन्दर भएको छ। जसलाई मोहिनीको मोह लाग्छ उसले भक्तिरूपी अमृत पाउँदैन। हेर्नुहोस्, मोहिनीको मोह लाग्छ त्यसलाई भक्तिरूपी अमृत पाउँदैन। जो संसारका मोहिनीमा सौन्दर्यमा फस्दछ त्यसले अमृत पाउँदैन, त्यसले अमृत पाउँदैन। तर जसको मन मनमोहन श्रीकृष्णमा फस्छ उसले अमृत पाउँछ। सांसारिक मोहिनीको मोह रहेसम्म भगवान पाइनुहुन्न, यो ख्याल राख्नुहोला। सांसारिक पदार्थमा जसरी मन फसेको छ सोही किसिमले श्रीकृष्णको स्वरूपमा नफसेसम्म भक्ति फलवती हुँदैन। हाम्रो मन सांसारिक विषयमा जसरी फसेको छ त्यसै गरी हाम्रो मन भगवानमा नफसिकन भक्ति फलवती हुँदैन र भक्तिको सिद्धि बिना भगवान भेटिँदैनन्। हेर्नुहोस्, जबसम्म भक्तिको सिद्धि हुँदैन तबसम्म भगवान भेटिनुहुन्न। स्वरूप आसक्ति बिना भक्ति सिद्ध पनि हुन सक्दैन। हेर्नुहोस्, सांसारिक विषयको मोह छाड्यो भने भक्ति हुन सक्ला। जसै जसै प्रभुमा प्रेम बढ्दै जान्छ सोही क्रमले विषयतर्फ अरुचि हुँदै जान्छ। जब हामीमा भगवानप्रति प्रेम बढ्दै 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 जान्छ अनि विषयप्रति आसक्ति कम हुँदै जान्छ, घट्दै जान्छ। हेर्नुहोस्, आँखामा कामलाई राखेर जगतलाई हेऱ्यो भने मोह उत्पन्न हुन्छ। हाम्रो आँखामा कामलाई राखेर जगतलाई हेऱ्यौँ भने मोह उत्पन्न हुन्छ। आँखामा ईश्वरलाई राख्यो भने मोहको नाश हुन्छ। हेर्नुहोस्, कति दिव्य कथा छ। सांसारिक स्वरूपमा आसक्ति नै के हो त? माया हो। सांसारिक स्वरूपमा आसक्ति नै माया हो। ईश्वरका स्वरूपमा जो आसक्त छ त्यही नै भक्त हो। ईश्वरको स्वरूपमा जो आसक्त छ त्यही भक्त हो। त्यो दैत्य को हो? बाटोमा हिँड्दै गरेकी कुनै पनि स्त्रीमा जसको मन फस्न जान्छ त्यही नै दैत्य हो। जो परस्त्रीको चिन्तन गर्छ त्यो राक्षस हो। जसले परस्त्रीको चिन्तन गर्छ त्यो राक्षस हो। कामातुर दैत्यहरूले मोहिनीलाई घेरेर सोध्न लागे, देवी तिमी कहाँबाट आएकी हौ? तिम्रो गाउँ कुन हो? तिम्रो विवाह भएको छ कि छैन? मोहिनीको मायामा दैत्यहरूको शुद्धि बुद्धि हराइसकेको थियो। हेर्नुहोस्, त्यो मोहिनीको रूप देखेर दैत्यहरूको शुद्धि बुद्धि सम्पूर्ण हराइसकेको थियो। भगवान्ले सोचिरहनु भएको थियो, यी दैत्यहरूलाई अमृत नदिनु नै कल्याण छ, यिनलाई अमृत दिनु ठिक छैन। यिनले अमृत पाए भने अमर भएर गरेर अभिमान गर्दै पाप धेरै गर्छन् यिनले। मोहिनीले हाँस्दै भनिन्, म त तिमीहरूको कल्याणको निम्ति आएकी छु है। ल हेर्नुहोस्, हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, अति दिव्य कथा आउँदैछ समुद्र मथनको मोहिनी अवतार भगवानको कथा। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। कहाँ कहाँबाट हेर्नु भएको छ सब्सक्राइब गर्न नभुल्नुहोला है। हजुरहरू सबैले सब्सक्राइब गर्नुभयो भने मेरो सम्पूर्ण प्रवचन हरेक दिन सुन्न सक्नुहुन्छ। सब्सक्राइब पनि गर्दै जानुहोला। सुन्न पनि दिनमा 4 पटक 5 पटकसम्म सुन्न फरक पर्दैन, समय निकालेर। अति पावन कथा छ। हेर्नुहोस्, अब के भने त तिनीहरूले दैत्यहरूले भने, तिम्रो विवाह भएको छैन, जरुरत थियो त थिएन नि त ती देवीसँग। मोहिनीको मायामा दैत्यहरूको शुद्धि बुद्धि नै हरायो। भगवान सोचिरहनु भएको थियो यी दैत्यहरूलाई अमृत नदिनु नै कल्याण छ। मोहिनीले हाँस्दै भन्नुभयो, म त तिमीहरूको कल्याणका निम्ति आएको छु है। मेरो एउटा कुनै घर पनि छैन, मेरो धेरै घर छन्। जो पुरुषसँग प्रेम गर्छ म त्यसैका घरमा जान्छु। म तुकारामका घरमा पनि जान्छु, नरसिंह मेहताका घरमा पनि जान्छु, वैष्णवका घर जति छन् ती सबै घरमा पनि जान्छु। दैत्यहरू मूर्ख थिए, त्यसकारण मोहिनीको वचनको गूढार्थ बुझ्न सकेन। भक्तको घरमा जाने हो नि भगवान। जुन दैत्यको हातमा अमृत कुम्भ थियो त्यसले मोहिनीलाई लोभी आँखाले हेरिरहेको थियो। मोहिनीलाई लोभी आँखाले हेऱ्यो। त्यसले भन्यो, म यो कुम्भ तिमीलाई चढाउँछु।
उसले विचार गर्यो, यसबाट प्रसन्न भएर मोहिनी उसको घरमा आउलिन्। मोहिनीले उसलाई सोधिन्, यो गाग्रोमा के छ? मोहिनी अवतार भगवानले सोध्नुभयो, यो गाग्रोमा के छ? त भगवानलाई थाहा नहुने कुरो त केही थिएन, तर भगवानले लीला गर्नको लागि सोध्नुभयो। उसले जवाफ दियो, अमृत छ, अमृत। सौन्दर्यको कुनै जड वस्तुमा छैन। हेर्नुहोस्, जसलाई हेरेर विकार जाग्छ त्यो सौन्दर्य होइन। दैत्यले त्यो घडा मोहिनीको हातमा दियो र अनि भन्यो, देवी ल बाँड, अब हामी शान्ति साथ पिउनेछौँ, हात जोडेर बस्नेछौँ, झगडा गर्ने छैनौँ, मिलेर बस्नेछौँ। मोहिनीले देव र दानवलाई भिन्न भिन्नै दुई पङ्क्तिमा बसाइन् र पहिले दैत्यहरूका नजिक गएर भनिन्, म तिम्रो कल्याण गर्न चाहन्छु। मासतिरको अमृत पानी जस्तो छ, त्यसकारण यो देवताहरूलाई खुवाइदेऊ र तलतिरको राम्रो अमृत तिमीहरूलाई खुवाउनेछु, यो कुरा ठिक होइन त भन्नुभयो मोहिनीले। हेर्नुहोस् है, बिचरा मोहान्ध दैत्यहरूले भने, हुन्छ हुन्छ, तलतिरको भाग नै पिउँला, तिम्रा हातबाट एक थोपो पाए पनि बहुतै राम्रो हो भने दैत्यहरूले। हेर्नुहोस्, तिनीहरू मुहान्ध भएर बुद्धि गुमाइसकेका थिए, अन्यथा एउटै गाग्रामा अमृत दुई प्रकारको कसरी हुन सक्छ र? दैत्यहरूले भने, देवी तिमीले जे ठिक लाग्छ त्यही गर न त। मोहिनी देवीले देवहरूलाई अमृत पिलाउन थालिन्। केही बेरपछि दैत्य आत्तिएर सोच्न थाले, यस कुरामा छल देखिन्छ। दैत्य राहुले सोच्यो, यसमा केही कपट छ, यसरी नारीको विश्वास गरेर हामीले बहुतै ठुलो भुल पो गऱ्यौँ कि। हेर्नुहोस्, यसो सोच्दै आफ्नो भाग नगुमाउनलाई देव पक्षमा गएर बस्यो। राहु देवहरूको पङ्क्तिमा सूर्य र चन्द्रमाको बिचमा गएर राहु बस्यो। हेर्नुहोस्, मोहिनीले थाहा पाइसकिन् त्यो दैत्य हो। मोहिनीलाई थाहा भइहाल्यो कि त्यो दैत्य हो। हेर्नुहोस्, तर पङ्क्तिभेद नगर्ने हेतुले राहुलाई पनि अमृत दिनुभयो मोहिनी अवतार भगवानले। भोजनमा विषमता कहिले नगर। हेर्नुहोस् है, महत्त्वपूर्ण प्रसङ्ग आएको छ। हामीले भोजनमा विषमता कहिले पनि गर्नु हुँदैन। जसले पङ्क्तिभेद गर्दछ नि त्यसलाई सङ्ग्रहणी नामको रोग लाग्छ। पङ्क्तिमा बसेको व्यक्तिलाई यो आफ्नो भनेर अलि धेरै राख्ने, मेरो आफ्नो नाति छोरो कोही आफ्नो नाताको छ भनेर हारमा लाइनमा बसेको व्यक्तिलाई बढी दिने, अर्कोलाई कम दिने, यस्तो गर्नुहुन्न। हेर्नुहोस्, पूर्वजन्मको पुण्य बलवान भएसम्म पापको फल पाइँदैन। यो पनि सोच, इन्द्रादि देवताहरूले अमृत पाइरहँदा राहु त्यहाँ आएन, सूर्य चन्द्रलाई अमृत दिँदा आइपुग्यो। हेर्नुहोस्, मनको स्वामी चन्द्र हो, चन्द्र मनको स्वरूप हो, बुद्धिको स्वामी सूर्य हो, सूर्य बुद्धिको स्वरूप हो। हात र जिब्रोले मनुष्य भक्ति गर्दा विषय रूपी राहु बाधा गर्न आउँदैन, तर मनुष्य मन बुद्धिद्वारा ईश्वरको ध्यान गर्न लागेपछि मात्र विषय रूपी राहु बाधा गर्न आउँछ। हेर्नुहोस्, मन बुद्धिलाई ईश्वरको ध्यानमा लगायो भने राहुले खप्दैन, राहु रिसाइहाल्छ। त्यसकारण विषय रूपी राहुलाई राहु विघ्न पार्न आइहाल्छ। यस विषय राहुलाई ज्ञानको चक्रले नष्ट गरिदेऊ। हेर्नुहोस्, हाम्रो यो विषय रूपी राहु छ, यसलाई ज्ञान रूपी चक्रले के गरिदिने, नष्ट गरिदिने। राहुले अमृत पिउन सुरु गरेको थियो, भगवानले सुदर्शन चक्र चलाएर त्यसको शिर उडाइदिए। हेर्नुहोस्, ज्ञान रूपी सुदर्शन चक्रद्वारा विषय राहुको नाश गरेर तापनि ज्ञान र बुद्धिले विषय राहु मारिँदैन। हेर्नुहोस् है, ज्ञान र बुद्धिको धेरै विश्वास नगर। यहाँ एउटा कुरो छ, ज्ञान र बुद्धिको कहिले पनि धेरै विश्वास नगर। एक्लो ज्ञान मात्रले केही पनि हुन सक्दैन, एक्लो ज्ञान मात्रले केही पनि हुन सक्दैन। किनभने राहु त साँच्चै भनौँ भने अमर छ, मर्दैन। कुनै सच्चा सन्तको कृपा नभइकन विषय राहु मरिँदैन, मारिँदैन। हेर्नुहोस्, सच्चा सन्तको कृपा चाहिन्छ। ज्ञान मात्रले विषयको नाश हुन सक्दैन। ईश्वरको अनुग्रहबाट नै मन निर्विषयी हुन्छ। भगवानको कृपा बिना मन निर्विषयी हुन सक्दैन। भगवानको कृपा बिना मन निर्विषयी हुन सक्दैन। ज्ञानको आश्रय लिएर अति दिन हुन सक्यो भने परमात्माको कृपाले विषय राहुलाई मारिन्छन्। ज्ञान मात्रले निर्विषयता हुन पाउँदैन।
ईश्वरको कृपाले निर्विषयता आउँछ। हेर्नुहोस्, भगवानको कृपाले नै विषयले हामीलाई छुन सक्दैन। रजवर्जम रसोप्यस्यम परम दृष्टा निवर्तते, गीताजीमा पनि भनेको छ। परमात्माको कृपा र साक्षात्कारबाटै विषयाशक्ति र विषयानुराग मनबाट निवृत्त हुन्छ। दैत्य भगवानबाट विमुख थिए। हेर्नुहोस्, दैत्यहरू भगवानबाट के थिए त? विमुख थिए। त्यसकारण उनले अमृत पाएनन्। भगवानबाट विमुख भएका हुनाले उनीहरूले अमृत पाएनन्। संसारको मोहिनीमा फस्यौ भने भक्तिरूपी अमृत कहिले पनि पाउने छैन। संसारको मोहिनीमा फस्यौ भने मोहिनीले सारा अमृत देवहरूलाई नै खुवाइदिन्। हेर्नुहोस्, र रित्तो गाग्रो दैत्यहरूको सामु राखिदिन्। रित्तो सबै देवताहरूलाई खुवाइदिन् र रित्तो गाग्रो चाहिँ दैत्यहरूको सामु राखिदिन्। दैत्यहरू चिच्चाएर कराउन थाले, कपटी विष्णु तिमी सारी लाएर आयौ। हेर्नुहोस् है, दैत्यहरू साह्रै रिसाएर मोहिनी अवतार भगवान्लाई, कपटी विष्णु तिमी सारी लाएर आयौ, तिमीलाई लाज लाग्दैन। देवदानव बीच भयानक युद्ध भयो, दैत्यहरूले हारे। जो मोहिनीका पछि बौलाहा भएर हिँड्छ त्यो नै दैत्य हो। जो मोहिनीका पछि बौलाहा बनेर हिँड्छ त्यो दैत्य हो। संसारको मोहिनीमा फस्ने दैत्य हो। संसारको मोहिनीमा जो फस्छ त्यो दैत्य हो। दैत्यहरूको श्रम र तप सांसारिक सुखका निम्ति हुन्छ। हेर्नुहोस्, दैत्यहरूको जुन पनि श्रम छ, तप छ, त्यो सबै के का लागि हुन्छ? सांसारिक सुखका निम्ति हुन्छ। रावणले र हिरण्यकश्यपले के कम तप गरेका थिए, तर उनीहरूको सारा तप भोग विलासका निम्ति थियो। उनीहरूको तप के को लागि? भोग विलासको लागि, भगवानको निम्ति थिएन। नारदले कैलाशमा गएर भगवान शिवसँग सोध्नुभयो, हेर्नुहोस्, के तपाईँले नारायणको मोहिनी रूपको दर्शन गर्नुभएको छ? भगवान शङ्करलाई अब अर्को प्रसङ्ग आयो। छ। तब शिव मोहिनी रूप हेर्न त्यहाँ आइपुग्नुभयो। शिवको स्वागत गर्दै आगमनको कारण भगवानले सोध्नुभयो। शिवले भन्नुभयो, म तपाईँको नै दर्शन गर्न भनी आएको छु। भगवानले भन्नुभयो, म त सामुमै उपस्थित छु त। शिवले भन्नुभयो, म तपाईँको मोहिनी स्वरूपको चाहिँ दर्शन गर्न चाहन्छु, मोहिनी स्वरूपको, दिव्य स्वरूपको। भगवानले भन्नुभयो, प्रभु तपाईँले त काम दहन गर्नुभएको छ। भोलेनाथ भगवान शङ्करले त कामलाई डढाएर भस्म पार्नु भएको छ, काम दहन गर्नुभएको छ। यस्तो मोह किन? कामै डढाउनेलाई मोह किन? शिव, मैले तपाईँको सबै जन्म देखिसकेको छु, त्यसकारण मोहिनी अवतार पनि हेर्न चाहन्छु। भगवान विष्णुले भन्नुभयो, मैले प्रभुले लीलाको रचना गर्नुभयो। एउटा सुन्दर बगैँचा, त्यसमा फुलका गुच्छा खेलाइराखेकी सुन्दरवती युवती। शिवले यो देख्नासाथ आफूसँग भएकी पार्वतीलाई समेत बिर्सिदिनुभयो। भगवान शिवले पार्वतीलाई पनि बिर्सिनुभयो। भगवानका मायाले शङ्कर पनि मोहित भए। भगवान शङ्कर पनि मोहित भए। जसका शिरमा ज्ञान गङ्गा छ, जसको वाहन ज्ञान हो, त्यस्ता शङ्करलाई कामले प्रभावित गर्न सक्छ? हेर्नुहोस्, तर शिवले देखाउन खोजेका छन् भगवानको माया बुझ्न बडा कठिन छ। गीतामा भनिएको छ, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे भए प्रपद्यन्ते माया मेतान तरन्ति ते। अति पावन कुरा छ। हेर्नुहोस्, यति दिव्य सत्सङ्ग छ यो। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ? हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेको छ। म पछि भिडियो अपलोड पनि गर्नेछु। हजुर सबैले जति जोडिनु भएको छ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। मैले हजुरहरू सबैलाई नमन गरेँ, वन्दन गरेँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा। हरे कृष्ण राधे कृष्ण भगवानको नाम पनि लेख्दै जानुहोला र सब्सक्राइब पनि गर्दै जानुहोला है सबैजनाले। अति दिव्य कथा हजुरहरू सबैले सुन्न पाउनुहुनेछ। ठुलो भागवत लागेको बेलामा यी दिव्य कुराहरू सुन्न भ्याइँदैन। हेर्नुहोस्, यस्तै एकान्तमा बसेर आनन्दले गूढ रहस्य ज्ञानका कुराहरू सत्सङ्गहरू हजुरहरूले सुन्न सक्नुहुने चाहिँ बडा सौभाग्य हो। भगवानको कृपा नभई यो अवसर पनि जुट्ने छैन। हेर्नुहोस्, अति पावन कथा छ। के छ गीताजीमा? दैवी हेसा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते माया मेतान तरन्ति ते। गीताजीमा भगवान कृष्णले भन्नुभएको छ, मेरो यस मायालाई पार पाउन बडा कठिन छ, तर जो मेरो शरण पर्छ त्यो अनायास नै यस मायामा पार तरिहाल्छ। शिवले देहभाव बिर्सिए, दर्शन गर्नेले देहभाव बिर्सिन्छ।
शिव सोच्न थाले, दर्शन मात्रले त यस्तो आनन्द पाइन्छ, भगवानको दर्शन मात्रैले त यस्तो आनन्द पाइन्छ भने मिलन झन् कति आनन्ददायी होला। भगवान शङ्करले सोच्नुभयो, दर्शन मात्रले त आनन्द त अद्वैतमा नै छ। हेर्नुहोस्, अद्वैतमा आनन्द छ। शिव मिलनातुर भएर दगुर्नुभयो। उनले प्रेम साथ आलिङ्गन गर्न लाग्दा चतुर्भुज नारायण प्रकट हुनुभयो। हरि र हरको के भयो त? मिलन भयो। हेर्नुहोस्, हरिहरको मिलन भयो। वास्तवमा हरि र हर भनेको एउटै हो, हरि र हर भनेको एउटै हो। शिवले कैलाश फर्केर आएपछि ऋषिहरूलाई उपदेश दिए, श्रीकृष्णको मायाले सबैलाई नचाएको छ, मनको कहिले विश्वास नगर्नु। हेर्नुहोस्, हामी मनको भरमा छौँ, मनको कुरामा हिँड्छौँ, तर मनको कहिले विश्वास नगर्नु भनेको छ। यस मायाले कहिले पतनको खाल्डामा फ्याँक्छे त्यसको पत्तो हुँदैन, केही पत्तो छैन। म जितेन्द्रिय छु भन्ने गर्व कहिल्यै नगर। मनमा सूक्ष्म रूपले लुकेर बसेको विषय अवसर पाउन साथ प्रकट भइहाल्छ। हेर्नुहोस्, सूक्ष्म रूपले हाम्रा विषय बसेका छन्, अवसर पायो कि त्यो प्रकट भइहाल्छ। मायाको पर्दा हटाउनका निम्ति मनलाई कृष्णमय तुल्याऊ। मायाको पर्दा हटाउन ठुला ठुला ऋषिमुनि पनि अल्मलिएका थिए भने हिजो आज त कलियुग हो। कलियुगीन मनुष्य कामको किरो हो, कलियुगीन मनुष्य कामको किरो हो। उसले अझ बढी सावधान हुनु पर्यो। शिव मनुष्यलाई सम्झाउँछन्, हरिस्मरण हरिकीर्तनले मनुष्यलाई मोहिनीबाट मोहबाट बचाउन सकिन्छ। भगवानको कीर्तन भगवानको स्मरणले नै मोहिनीबाट जोगाउन सकिन्छ। सातौं मन्वन्तरमा श्राद्धदेव मनु भए। हेर्नुहोस्, अब अष्टम स्कन्ध कथा। उनका समयमा कश्यप र अदितिको घरमा भगवान वामनको अवतार भयो। अति दिव्य कथा आयो वामनको। परीक्षित राजाले भने, म सातौं मन्वन्तरको वामन कथाको सुन्न चाहन्छु प्रभु। परीक्षितले प्रश्न गर्नुभयो, मलाई उनको चरित्र सुनाउनुहोस्। सुखदेव वर्णन गर्दछन्, राजन, देवहरूसँगका सङ्ग्राममा पराजित भएपछि दैत्यहरूले शुक्राचार्यको आश्रय लिए, गुरुको आश्रय लिए। शुक्राचार्यका कृपाले दैत्यहरूको बल बढ्न थाल्यो। इन्द्रद्वारा पराजित भएर बलिराजा सन्तहरूको सेवा गरेर पनि बलवान हुन थाले। शुक्राचार्यले उनलाई विश्वजित यज्ञ गर्न भने। शुक्राचार्यले उनलाई विश्वजित यज्ञ गराइयो। त्यसबाट उनलाई सर्वजित रथ प्राप्त भयो। विश्वजित यज्ञ गरेर त्यहाँबाट सर्वजित यज्ञ रथ प्राप्त भयो। शुक्रको सेवा गर्ने बलि बन्छ। भन्नुको तात्पर्य शुक्र भनेको शुक्र तत्त्वले बनेको यो शरीर छ। ब्रह्मचर्यको सेवा गर्नाले बलि बन्नेछ। हेर्नुहोस्, हामीले ब्रह्मचर्यको अति महत्त्व बताएको छ हर कुरा हर ठाउँमा। शुक्राचार्य अर्थात् संयम, ब्रह्मचर्यको सेवा गर्नाले संयमद्वारा बलि बलवान बने। सबै विषयलाई यज्ञमा होम, सबै विषयलाई यज्ञमा होम, संयम रूपी यज्ञमा सबै विषयलाई होम गरेर बलि वा जितेन्द्रिय बन। विषयलाई यज्ञमा होम गर्ने अनि के गर्ने, बलि भनेको विषयलाई जितेर जितेन्द्रिय बन्ने। बलवान बनेका बलिलाई शुक्राचार्यले आफ्नो ब्रह्म तेज दिए। बलि राजाले देवहरूलाई हराए। हेर्नुहोस्, अति पावन कथा आयो यहाँ। हेर्नुहोस्, अष्टम स्कन्ध कथा आउँदैछ। अष्टम स्कन्ध कथा पनि अति पावन छ, अति दिव्य छ। हेर्नुहोस्, स्वर्गको राज्य दैत्यहरूले हात पारे। स्वर्गको राज्य बलि राजालाई इन्द्रासनमा बसाइयो। बलि राजालाई शुक्राचार्यले विचार गरे, यदि बलिले 100 अश्वमेध यज्ञ गरे भने स्वर्गको राज्य पनि उनले सदाका निम्ति पाउने थिए। हेर्नुहोस्, अश्वमेध यज्ञ पनि गरियो। बलि राजाले स्वर्ग जितेपछि देवगण आत्तिँदै भागेर गुरु बृहस्पतिसँग गए। बृहस्पतिले भने, बलिले भृगुवंशी ब्राह्मणको अपमान गरेपछि उनी नष्ट होलान्, नष्ट होलान्। यता देवहरूकी माता अदिति दुःख सन्तप्त भइन्। अदिति कश्यप ऋषिले कारण सोद्धा उनको सम्पूर्ण कुरा बताइन्। अदितिले कश्यपको धेरै सेवा गरेर वर मागिन्, मेरा पुत्रहरूको स्वर्गको राज्य फिर्ता होस्। कश्यपले भने, दैत्य ब्रह्मचर्य पालना गर्छन्, धर्मको कवच लगाउँछन्, नीति उनको शिर छत्र छ, उनलाई कसले मार्न सक्छ? दैत्यहरूलाई जीवका पापले उसलाई मार्छ। हेर्नुहोस्, उसले गरेको पापले आफैलाई मार्छ, उसलाई मार्छ, भगवानले होइन। दैत्यले पवित्र जीवन बिताउँदैछन्, अब यिनलाई भगवानले पनि मार्न सक्दैनन्। अत भगवानले शक्तिले होइन, युक्तिले देवहरूलाई सुखी पार्ने यत्न गर्दछन्। यसकारण वामन चरित्रमा युद्धको कथा छैन। हेर्नुहोस्, वामनको कथामा युद्धको प्रसङ्गै छैन। हेर्नुहोस्, भगवानले पनि बलिलाई मार्नु भएन। वामन अवतार भने कश्यपले भने, देवी तिमी पयोव्रत गर। पयोव्रत फाल्गुन मासमा यो व्रत गर्नुपर्छ। पयोव्रत भनेको विधिपूर्वक व्रत गर्नाले स्वयं भगवान तिम्रा घरमा पुत्र रूपमा आउनेछन्। पति पत्नीले साथसाथै बसेर ईश्वरको आराधना गर्नु, प्रभु शीघ्र प्रसन्न हुनुहुन्छ। सबै आश्रममध्ये गृहस्थ आश्रम श्रेष्ठ आश्रम छ। अदिति कश्यपको गृहस्थ आश्रम श्रेष्ठ थियो। गृहस्थले योगाभ्यास गर्दैनन् तापनि उनले योगको फल पाउन सक्छन्। गृहस्थले यत्र योगो ह्ययोगिना भनेको छ। जसले योग साधना गर्न पाउँदैनन् उनलाई गृहस्थ आश्रमले योगले फल दिन्छ। गृहस्थ आश्रमको गडबडी भएको छ। आजकल दुलहालाई त घोडाले खसाल्छ भन्ने डर लाग्छ, हो नि, खसाल्छ भन्ने डर लाग्छ। जसले एउटा घोडालाई नियन्त्रण गर्न सक्दैन त्यसले 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय मनसहित यी घोडालाई कसरी नियन्त्रण गर्न सक्ला? हेर्नुहोस्, आजकल गृहस्थले यी 11 इन्द्रियलाई नियन्त्रण र संयममा राख्नुपर्छ। विवाह विलासको निमित्त होइन, यी काम विनाशको निमित्त हो। हेर्नुहोस्, सत्सङ्गबाट गृहस्थ आश्रम सफल हुन्छ, सत्सङ्गबाट, र त्यसै आनन्दले योगीले समाधि पाउँछ। त्यही आनन्द गृहस्थले घरमा पाउन सक्छ, तर त्यसका निम्ति पति पत्नीले एकान्तमा कृष्ण कीर्तन गर्नु, आनन्द प्राप्त गर्नको लागि शास्त्रमा गृहस्थ आश्रमको बडा प्रशंसा गरिएको छ। हेर्नुहोस्, प्रशंसा गरिएको छ, वासनाको निन्दा गरिएको छ शास्त्रमा। कुनै पनि स्त्री पुरुष खराब हुँदैनन्, तर उनको मनमा लुकिराखेको काम वासना खराब हुन्छ। महात्माले कैयौँ पटक भनेका छन्, गृहस्थको आनन्द योगीको आनन्दभन्दा श्रेष्ठ छ। गृहस्थको आनन्द योगीको आनन्दभन्दा श्रेष्ठ हुन्छ। महात्माले कैयौँ पटक भनेका छन्, गृहस्थको आनन्द योगीको आनन्दभन्दा श्रेष्ठ छ। ईश्वरसँग खेल्ने श्रेष्ठ हो कि आफ्नो काखमा स्वयं ईश्वरलाई खुवाउने श्रेष्ठ हो त? योगी परमात्मासँग खेल्छ, त्यसकारण श्रेष्ठ छ। तर गृहस्थ पनि साधारण होइन। गृहस्थ आश्रम बिग्रन्छ कुसङ्गले। हेर्नुहोस्, हाम्रो गृहस्थ आश्रम बिग्रने भनेको दुष्टको सङ्गतले, कुसङ्गले। ठिकसँग नबुझ्नाले गृहस्थ आश्रमको लक्ष्य बिग्रन्छ। ठिकसँग नबुझ्नाले गृहस्थ आश्रमको लक्ष्य बिग्रिन्छ। कश्यप र अदितिको गृहस्थ आश्रम श्रेष्ठ थियो, दिव्य थियो। उनीहरू पवित्रतापूर्वक तपस्या गर्थे, त्यसकारण प्रभुले उनको घरमा जन्म लिने सोचे। आज पनि यदि कुनै नारीले अदितिको जस्तै पयोव्रत गर्दा पनि पति कश्यप जस्तो बन्यो भने उनको घरमा भगवान जन्म लिन तयार हुन्छन्। अदितिको अर्थ हो अभेद बुद्धि, ब्रह्माकार वृत्ति। यस वृत्तिबाट नै ब्रह्मको प्रकटीकरण हुन्छ। कश्यपको अर्थ हो मन। जसको मनोवृत्ति ब्रह्माकार भएको छ त्यही कश्यप हो। जसको मनोवृत्ति ब्रह्माकार भएको छ त्यही कश्यप हो। यदि पति पत्नी कश्यप, पत्नी अदिति र पति कश्यप बने भने परमात्मा उनको घरमा अवतार लिन्छन्, प्रकट हुन्छन्। योगी ब्रह्मचिन्तनले प्रभुमय हुन सक्छ र पवित्र गृहस्थ प्रभुलाई पुत्र रूपमा प्राप्त गर्न सक्छ। पवित्र गृहस्थाश्रमी युगलले भगवानलाई पुत्र रूपमा पाउन सक्छन्, तर पहिले उनले कश्यप र अदितिकै समान बन्नुपर्छ। हेर्नुहोस्, अति दिव्य कथा छ। हेर्नुहोस्, देह दृष्टि रहेसम्म काम पछि पछि आउनेछ। कामको नाश गर्न देह दृष्टिको अपेक्षा देव दृष्टि राख। कामलाई विनाश गर्नको लागि देह दृष्टि होइन, देव दृष्टि राख। शङ्कराचार्यले सप्तश्लोकीमा भन्नुभएको छ, मानिस त्वचाको मीमांसा गर्छ तर देहको सौन्दर्यको कारणभूत आत्मालाई सम्झँदैन। हेर्नुहोस्, मानिस जगत बिग्रिएको छैन, मनुष्यको दृष्टि बिग्रिएको छ, बुद्धि र मन बिग्रिएका छन्। तिमीले यिनलाई सुधार्यौ भने जगत पनि सुध्रिनेछ। कसैलाई पनि भोग दृष्टिले नहेर, भगवत दृष्टिले हेर। दृष्टि सुध्रेका खण्डमा सृष्टि पनि सुध्रिएर जान्छ। भागवतले आँखा र दृष्टि दिन्छ, कसैको पनि बाह्यकार नहेर। एकपटक यहाँ यस्तो आयो कि एकपटक राजा जनक राजाको सभामा अष्टावक्र मुनि आए। उनको शरीर 8 ठाउँमा बाङ्गो थियो। त्यो देखेर सभाका मानिस हाँसे। मानिसहरू हाँसेको देखेर अष्टावक्र पनि हाँस्नुभयो। जनक राजाले अष्टावक्र सोधे, महाराज, हामी त तिम्रो विचित्र अङ्ग देखेर हाँस्दैछौँ, तिमी के कुरामा हाँस्यौ? अष्टावक्रले उत्तर दिए, तिम्रो यस सभामा सबै ज्ञानी होलान् भन्ने मैले बुझेको थिएँ, तर आज मैले सबै मूर्ख मात्रै देखेँ। तिमीहरू सबै मेरो देह हेर्दछौ, यो पार्थिव हो, मेरो आत्मा हेर, म पवित्र ब्राह्मण हुँ। मेरो आकृति हेरेर हाँस्ने तिमीहरूले अब मेरो मनुष्यको कृति हेर, आकृति होइन। आकृति पूर्वजन्मको प्रारब्धले पाइन्छ, तर परमात्मा कृति हेर्छन्, तर मनुष्य हेर्छन् आकृति। ल हेर्नुहोस्, कति दिव्य कथा हेर्नुहोस् यो अष्टम स्कन्ध। यो वामनको कथा अब म हजुरहरूलाई भोलि बताउँछु। हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, सुन्नु भइराख्नु भएको छ, हजुर सबैले मेरो लाइभमा जोडिनु भएको जति पनि हुनुहुन्छ सबैजना भक्तहरू, भक्त भन्छु म, सबै जोडिनु भएको छ। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। हजुरहरूको दिन शुभ रहोस्, रात्रि शुभ रहोस्, मङ्गल रहोस्। सबैजनाले यो भागवत रहस्य कथा सुनेर आफ्नो जीवन सुध्रियोस्, सबैको आफ्नो व्यवहार सुध्रियोस् भन्दै हरे कृष्ण, ओम नमः शिवाय, हर हर महादेव।